Hello everyone, welcome my YouTube channel Gentle Narendra. दर्शकबिन, म चाहिँ आज बाहिर निक्लिएको थिएँ है। असाध्यै गाडीको चाप छ, आवाजले खासै राम्ररी सुनिँदैन होला, तर यहाँको कोरियाको थोरै बाटो देख्न गइरहेको छु। प्लिज पुरा हेरिदिनु होला। साथीहरू, अहिले चाहिँ असाध्यै हिउँ परेको छ होइन, जहीँ तहीँ हिउँ परेको छ, तर पनि गाडीको चाप चाहिँ यति बाक्लो छ होइन। हजुरहरूलाई चाहिँ म कोरियामा चाहिँ यसरी आकाशे पुल पनि देख्न सकिन्छ। होसियार भएर हिँडेन भने लडिन्छ। कोरियामा चाहिँ साथीहरू बाटातिर चाहिँ अब नगरपालिकाले सिटी एरियाको सरकारी कार्यालयहरूले चाहिँ अब आफ्नो प्रशासन एरियाभित्र चाहिँ हिउँ पन्साउने काम हुन्छ भने यस्तो भर्याङमा खेदान सिँढीमा चाहिँ अभाइलेबल सम्भव हुँदैन है। सो यहाँ चाहिँ आफै होसियार भएर हिँड्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ भाइ बहिनीहरू लगेज बोकेर पनि हिँडिरहेछ। यताबाट आउने एउटा बाटो, यताबाट एउटा आउने बाटो, त्यसै गरी यताबाट पनि आउने बाटो। यो मेन बाटो भनेको आकाशे पुलको मेन बाटो। हाम्रो केपी बाले बनाउन खोजेको नेपाल पनि यस्तै थियो होला होइन, तर अब नेपाली जनताले धेरै भोट हालेर हो या धेरै मातिएर हो, नेपाली जनताको विश्वासै तोडिसक्नुभयो। देख्न सक्नुहुन्छ है कतिवटा बाटा छन् यहाँ, कति लेनको बाटो छ। पर चाहिँ आर्मीहरू यहाँ हिँड्दै रहेछ। यो चाहिँ यस्तो छ होइन, यहाँ चाहिँ आर्मी क्याम्प नै रहेछ। म चाहिँ आज दक्षिण कोरिया र उत्तर कोरियाको नजिकै आएको छु है। म चाहिँ मासुङ भन्ने ठाउँमा आएको छु अहिले चाहिँ, किम्पो एरिया छेउको। यो परको बाटो माथि जान्छ, यो बाटो माथि जान्छ भने यो बिचको बाटो चाहिँ तल जान्छ। साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ होला यहाँका केटीहरू रहेछन् यिनीहरू चाहिँ है। ओ my God. अब हजुरहरूलाई मैले यताको दृश्य देखाएँ, अब यताको दृश्य देखाउन गइरहेको छु। हेर्नुहोस् त, मसँग धेरै टाइम छैन, बस छुट्छ। सो जम्मा 10 मिनट टाइम थियो र म हतार हतार यहाँ आएर बनाएको। यहाँ चाहिँ यो चाहिँ कोरियाका सोल्जर हुन्। हेर्नुहोस् त, यो अन्डरग्राउन्डबाट गएको बाटो हो। राम्रो छ नि है। मलाई एकजना दिदीले भन्नुहुन्थ्यो कि तिमी गएको कोरिया र उहाँको आफन्त गएको कोरिया अर्कै अर्कै हो भनेर सोध्नुहुन्थ्यो, किनकि म सधैँ गाउँतिरको भिडियो मात्रै हाल्थेँ, खेतबारीको भिडियो हाल्थेँ है। सो आज चाहिँ म प्रत्यक्ष रूपमा सहरमा आएको छु। यो भिडियो चाहिँ उहाँ दिदीसँग पुगोस्। सधैँ कोरिया कोरिया फरक फरक कोरिया भन्नुहुन्थ्यो होला, तर आज चाहिँ म त्यही कोरिया नै आएको हो। तर म बस्ने गाउँ थियो, मलाई गाउँ मन पर्थ्यो। सो आज चाहिँ उहाँको लागि भनेर एउटा विशेष भिडियो बनाउनको लागि म चाहिँ सहर आएको भन्नाले पनि मेरो विशेष काम थियो है। यस्तो राम्रो छ, घाम लागिरहेछ तर जाडो असाध्यै धेरै छ होइन, हात थिरिआइसक्यो। यहाँ हेर्नुहोस् त, आकाशे पुल पनि हुँदो रहेछ भन्ने कुरा यहाँबाट थाहा हुन्छ। आकाशे पुल भएर मात्र भएन, त्यसको लागु भएन भने त अर्थविहीन हुन्छ होइन। यस्तै छ साथीहरू है, कोरिया धेरै विकास छ। कोरियालाई हामीले जति देख्छौँ है, कोरियाको विकास हामीले जति देख्छौँ नि यो जमिनदेखि माथि, त्योभन्दा बढी विकास चाहिँ कोरियाले जमिन तल गरेको छ साथीहरू है। जमिन तल उसले ट्रेन कुदाएको छ, विभिन्न स्टेसन बनाएको छ, सहर बनाएको छ है, मार्ट बनाएको छ, बजार बनाएको छ। कोरियाले चाहिँ मलाई लाग्थ्यो कोरियाले किन विकास गरेको छ, ल हेर्नुहोस् त साथीहरू के विकास गरेको छ त। एक दुईवटा ठुल्ठुला बिल्डिङ बनाएको छ माथि माथि, हेर्दा चाहिँ एक दुईवटा बिल्डिङ बनाए जस्तो देखिन्छ होइन, एक दुईवटा बिल्डिङ देखिन्छ, त्योभन्दा केही देखिँदैन, सबै जङ्गल देखिन्छ। तर कोरियाको खास विकास भनेको चाहिँ जमिन तल रहेको छ है। अन्डरग्राउन्डबाट रेल कुदाएको छ, अन्डरग्राउन्डमा मार्ट बजार इत्यादि धेरै झन्डै 200 मिटर तल धेरै विकास गरेको छ है।
मलाई अचम्म लाग्छ है, कसरी गरो, माथिबाट गाडी हिँड्छ, ट्रेन हिँड्छन्, तलबाट पनि ट्रेन हिँड्छ। यो विकास चाहिँ कोरियाको मान्नै पर्छ। योबाट चाहिँ हाम्रो देशको सरकार, अहिले आउने नयाँ पिँढीहरूले, नयाँ भन्नेका युवा नेताहरूले पनि बुझ्नुपर्ने कुरा हो। र अब आउन लागेको चुनावमा चाहिँ हामीले बुढापाकालाई भन्दा पनि विशेष त अब आउने नयाँ अनुहार भएका युवा जनशक्तिलाई चाहिँ भोट दिनुपर्छ भन्ने मेरो विश्वास हो। म पनि कुनै समय मेरो पुराना पार्टीमा लागेको हो, मेरो पुर्खा पुरानो पार्टीमा लागेको, तर अबको समय चाहिँ हामीले नयाँ पार्टी, नयाँ अनुहार भएकालाई पनि एकचोटि मौका दिनुपर्छ होइन। कमी कमजोरी भन्ने कुरा सबैको हुन्छ, तर पनि आफूले एक चान्स त दिनुपर्छ नि त। हामीले पुरानो पार्टीहरूलाई धेरै चान्स दिइसकेका छौँ, सो एकचोटि चाहिँ हामीले पुरानो पार्टीलाई पनि चान्स दिनुपर्छ भन्ने लाग्दछ। किनकि पुरानाले धेरै गरे, कति गरे हामी सबले देखिसकेका छौँ। अब आउने नयाँ पिँढीले पनि, नयाँ युवाहरूले पनि कति के गर्छ भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ। सो we hope नयाँले केही गर्छ भन्ने आश गरेका छौँ। यो चाहिँ यति जेन्टल मान्छे हुन्छन् हेर्नुहोस् त, यसरी आकाशे पुलबाट पनि तर्ने, हामी जस्ता सडकबाट कुद्ने हुँदैनन्। हेरिरहौँ हेरिरहौँ जस्तो लाग्छ है। यो तल तल कहाँ गएको होला, माथि फेरि गाडी कुदिरहेछ हेर्नुहोस् त, माथि माथि गाडी कुदिरहेछन्। यहाँ हेर्नुहोस् त, तल तलबाट गाडी कुदिरहेछ, माथि माथि फेरि गाडी कुदिरहेछ। साथीहरू यहाँ चाहिँ ठ्याक्कै ठ्याक्कै टाइममा गाडी आउँछ होइन। म चाहिँ त्यहाँबाट गाडी चढ्न लागेको, 15 मिनटमा आउँछ भन्ने छ, ठ्याक्कै 15 मिनटमा आउँछ। सो म धेरै यहाँ बोल्न मिल्दैन किनकि मेरो गाडी छुट्छ। सो म मेरो गन्तव्यमा, मेरो उद्देश्यमा हिँडेको। साथीहरूलाई कस्तो लाग्यो आजको भिडियो है, मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला। सधैँ गाउँघरको भिडियो मात्रै कति हाल्नु भनेर आज चाहिँ म सहर बजारको भिडियो हाल्न गइरहेको छु होइन। तपाईँहरूले देखिसक्नुभयो सहरको विकास, कोरियाको विकास। अझै पनि म मिलो भने सहर एरियातिरै बस्ने व्यवस्था मिलाउन खोज्दैछु। मिलो भने सहर एरियाका धेरै विकसित क्षेत्रहरू कस्तो छ, के छ, कोरियाले कति टेक्नोलोजीमा अगाडि विकास गरेछ भन्ने कुरा हजुरहरूलाई देखाउने बाचा गर्नेछु है। हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर पनि जोडिन सक्नुहुन्छ। यस्तै यस्तै रमाइला, मिठा, सन्देशमूलक भिडियो ल्याउने बाचा गर्दै र अन्त्यमा के भन्न चाहन्छु भने अब आउने हाम्रा नयाँ अनुहार भएका युवाहरूलाई पनि, उम्मेदवारहरूलाई पनि भोट हालौँ। धेरै पुरानालाई भोट हालियो, सो अब चाहिँ नयाँको पालो हो। पुरानो पार्टी, पुराना अनुहार भएकालाई धेरै भोट हालियो, सो अब चाहिँ नयाँ पार्टी या नयाँ अनुहार भएकालाई पनि विश्वास गरेर भोट हाल्नु भन्ने आश गर्दै अब चाहिँ म बिदा चाहन्छु। मेरो गाडी पनि आउन लागिसकेको छ। हजुरको दिन शुभ रहोस्। जय देश, जय नेपाल।